तयारी भइरहेछ यो चाहिँ स्थल बनाउनलाई कस्तो पाइरहनु भएको छ, कसरी बन्दैछ?
सबै तयारी भएको छ। हाम्रो चाहिँ क्षेत्र नम्बर 1मा, 2 र 3मा तिनवटै निर्वाचन क्षेत्रमा के यो मतगणनाको तयारीको बारेमा अब त्यहाँ चाहिँ सिसिटिभी लगाउने, अरू अरू तारजाली लगायतको व्यवस्थापन गर्ने कुराहरू सबै भएका छन्। जनशक्तिको प्रबन्ध भएको छ। मिडियाकर्मीको चाहिँ एउटा छुट्टै चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने लगायतका विषयमा हामीले सैद्धान्तिक हिसाबले आज कुरा गऱ्यौँ। जिल्ला निर्वाचन सुरक्षा समितिको बैठकमा छलफल गरेर अहिले चाहिँ स्थलगत हिसाबले के भएको छ भने हामी हेर्दै हिँडिरहेछौँ। सबै तयारी चाहिँ पुरा भएको अवस्था छ।
यो दुईमा कस्तो पाउनुभयो अहिले बनिरहेको ठाउँ कस्तो?
ठिक छ, ठिक छ। हामी पहिलेदेखिको चाहिँ हाम्रो योजना अनुसार नै चाहिँ कामहरू भएका छन्। सबै साथीहरू लागिरहनु भएको छ। सबै चाहिँ तयारी पुरा भएको छ।
यो क्षेत्र नम्बर 1मा चाहिँ त्यहाँ के राजनीतिक दलहरूले चाहिँ बैठकमा चाहिँ अलिकति ठाउँ भएन भन्ने खालको गुनासो भइरहेको थियो मतगणनाको क्षेत्र नम्बर 1मा।
त्यस्तो यस्तो थियो। अब गणना स्थल कहाँ गर्ने भन्ने विषयमा हामीले चाहिँ दुई तिनवटा विकल्पमा कुरा गऱ्यौँ। अब त्यहाँको चाहिँ भूगोल, त्यहाँको चाहिँ अवस्था, वस्तुस्थिति र सुरक्षा संवेदनशीलता, अरू लजिस्टिक सपोर्ट लगायतका सबै कुराहरू र पालिकासँग पनि समन्वय गर्नुपर्ने लगायतका कुराहरूले गर्दाखेरि त्यहाँको निर्वाचन अधिकृतज्यूको चाहिँ सुझाव सल्लाह अनुसार अहिले जुन ठाउँमा हामीले राखेका छौँ त्यो ठाउँ उपयुक्त नै छ। अब यसलाई चाहिँ धेरै वाद विवादको विषय भन्दा पनि त्यहाँ चाहिँ कसरी गणना प्रक्रियालाई चाहिँ एकदमै चाहिँ व्यवस्थित बनाउन सकिन्छ भन्नेतिर लाग्नुपर्छ। अब त्यतातर्फ चाहिँ अब लागेर अनावश्यक हिसाबले विवाद र बहस गर्नुभन्दा अब चाहिँ सबै प्रक्रिया हामीले चाहिँ हेरेका हौँ। सबै विकल्पहरूको बारेमा खुलस्त ढङ्गले छलफल पनि भएको हो र अहिले त्यहाँको चाहिँ अरू अरू पूर्वाधारको अवस्था, पहिलो चाहिँ प्रस्ताव गरिएको ठाउँ र अहिले प्रस्ताव गरिएको ठाउँमा हेर्दाखेरि अब स्वयं निर्वाचन अधिकृतज्यू र त्यहाँको हाम्रो चाहिँ त्यो क्षेत्रको सुरक्षाको साथीहरूको चाहिँ सुझाव समेतलाई राखेर हामीले हेरेका हौँ। त्यसमा हामीले चाहिँ निसन्देह कुनै पनि चाहिँ समस्या नरहने गरी गणनाको प्रक्रिया अगाडि बढाउँछौँ। त्यतातर्फ हाम्रो टोली लागेको छ।
सुरक्षा कसरी हामी बन्दोबस्त गर्दैछौँ मतगणना स्थलमा चाहिँ?
सबै प्रबन्ध हुन्छ। यसमा हामीले चाहिँ यसको प्लान बी सहितको सुरक्षा प्रबन्ध हामीले गरेका छौँ। एउटा, दुईटा, तिनवटा, चारवटा, छ ठाउँसम्म गणना गर्न मिल्ने भयो यहाँ चाहिँ।
यो चाहिँ के यिनीहरू टेबलमा बस्छन् के अरे कुर्सीमा बस्छन् भुइँमा के?
छवटा टोली बनाउनु भयो। ल, ठिक छ। यो लुज भयो।
यो त कसले बाँकी छ नि।
अहिले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको यो मतगणना स्थल, यो मतगणना स्थलको अहिले यसरी तयारी भइरहेको छ। तारजाली लगाउने काम अहिले चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, मुख्य निर्वाचन अधिकृत लगायतको सुरक्षा निकायको टोली र यो चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा मतगणना स्थल बनाएको छ।
टोयलेट यहाँ टोयलेट चाहिँ कता हो?